नेकपा एमालेको प्रथम विधान अधिवेशन आजदेखि ललितपुरमा सुरु। झण्डै 6000 प्रतिनिधि तथा पर्यवेक्षक गोदावरीमा भए भेला। दसैंका लागि मुस्ताङबाट च्याङ्ग्रा बेसी झार्न थालियो। तिब्बतबाट आयात नहुँदा यस वर्ष दसैंमा च्याङ्ग्राको भाव बढ्ने संकेत। कोरोना खोप लगाएकाहरुलाई आफ्नो देशमा प्रवेशको अनुमति दिने अस्ट्रेलियाको तयारी। आगामी नोभेम्बरदेखि अन्तर्राष्ट्रिय सीमाना खुल्ला गर्ने। नेकपा एमालेको प्रथम विधान अधिवेशन आज सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा विधान महाधिवेशनको उद्घाटन गर्नुभएको छ। महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक र स्वयंसेवक गरी 6000को सहभागिता रहनेछ। उनीहरू आज बिहानैदेखि गोदावरी पुगेका छन्। महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। हालै बसेको केन्द्रीय कमिटी बैठकले यी तीनवटा प्रतिवेदन विधान महाधिवेशनमा पेश गर्ने गरी पारित गरेको थियो। महाधिवेशनको दोस्रो दिन असोज 16 गते समूहगत छलफल र समूह नेताबाट सुझावहरूको प्रस्तुति गरिनेछ। तेस्रो दिन असोज 17 गते समूह छलफलबाट आएका सुझाव एवं उठेका विषयहरूलाई स्पष्ट पारेपछि प्रतिवेदन पास गरिनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईईमा समावेश हुन आजबाट आवेदन फारम खुल्ला गरेको छ। बोर्डले कार्तिक मसान्तभित्र फारम बुझाउन सूचना जारी गरेको। यस्तै बोर्डले 2079 सालको एसईईका लागि रजिस्ट्रेसन फारम पनि खुल्ला गरेको छ। पानिकाका अनुसार एसईईमा आवेदन फारम भर्न साधारण र प्राविधिक धारातर्फका विद्यार्थीको उमेर 14 वर्ष पुरा भएको अर्थात् 2064 साल चैत मसान्तसम्मको जन्ममिति भएको हुनुपर्नेछ। आवेदन फारम भर्न प्रति विद्यार्थी 500 रुपैयाँ तोकिएको छ। यसैगरी आवेदन फारम भर्नका लागि रजिस्ट्रेसनको अर्धकट्टीको प्रतिलिपि, 2076 साल वा सोभन्दा पहिले निम्न माध्यमिक शिक्षा परीक्षा कक्षा 8 उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि र जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि सम्मिलित गराउनु पर्नेछ। खुला, वैकल्पिक र अनौपचारिक प्रौढ विद्यालयका विद्यार्थीका हकमा चैत मसान्तभित्र 16 वर्ष पुग्ने उमेर भएको हुनुपर्ने बताएको छ। पनिकाले 2078 सालको शैक्षिक सत्रमा कक्षा 9मा साधारण तथा प्राविधिक धारतर्फ अध्ययनरत विद्यार्थीले 2079 सालको नियमित एसईई परीक्षामा सम्मिलित हुनका लागि रजिस्ट्रेसन फारम खुल्ला गरेको छ। यस्तै खुला तथा अनौपचारिक प्रौढ विद्यालयमा अध्ययनरत विद्यार्थीले 2078 सालको नियमित एसईईमा समावेश हुनका लागि रजिस्ट्रेसन फारम खुल्ला गरिएको छ। काठमाडौं उपत्यकामा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने भएका छन्। काठमाडौं उपत्यकाका 3 जिल्ला काठमाडौं, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले आज बिहानदेखि लागू हुने गरी उक्त निर्णय गरेको हो। उपत्यकाको भीडभाडलाई मध्यनजर गरी सवारी साधन सञ्चालनमा छुट्टै मापदण्ड बनाएर लागू गरिएको हो। सो अनुसार स्वीकृत सिट क्षमता अनुसार मात्रै यात्रु राख्न, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउन, मास्क नलगाएका यात्रुलाई सवारी साधनमा प्रवेश रोक लगाउन, चालक सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन, सवारी साधनको ढोकामा अनिवार्य रूपमा सेनिटाइजर राख्न, सवारी साधनलाई अनिवार्य रूपमा दैनिक सेनिटाइज गर्न भनिएको छ। आजदेखि लागू गरिएको निषेधाज्ञा अर्को आदेश नभएसम्मका लागि लागू हुने जनाइएको छ। कोरोना संक्रमण कायमै रहेकाले अनावश्यक रूपमा बाहिर ननिस्किन, भीडभाड, जुलुस, जात्रा, महोत्सव नगर्न भनिएको छ। चाडपर्व स्वास्थ्यका लागि सबै मापदण्ड पालना गरी साङ्केतिक रूपमा मनाउनु पर्ने आदेशमा उल्लेख छ। चाडबाडको बेला हुन सक्ने सम्भावित जोखिमबाट बच्न पनि अनुरोध गरिएको छ। यस्तै आधिकारिक काउन्टरबाट टिकट काटी यात्रा गर्न र सवारी साधनको छतमा यात्रु नराख्न पनि निर्देशन गरिएको छ। बैठक, गोष्ठी, सेमिनार गर्दा सकेसम्म भर्चुअल माध्यम प्रयोग गर्न र यदि उपस्थित हुनै परेमा स्वास्थ्यका सबै मापदण्ड पालना गर्न भनिएको छ। सार्वजनिक सेवा प्रदायक संस्थालाई यथासम्भव अनलाइनबाट सेवा प्रवाह गर्न आग्रह गरिएको छ।
उपस्थित हुनै पर्ने भएमा स्वास्थ्यका सबै मापदण्ड अपनाउन भनिएको छ। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको पछिल्लो अवस्थाबारे एमसीसीको बोर्ड बैठकमा समीक्षा गरिएको छ। एमसीसीको मुख्यालय वासिङटन डीसीमा भएको बैठकमा नेपालको संसदबाट एमसीसी अनुमोदनका लागि भएका प्रयासबारे छलफल भएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको अध्यक्षतामा भएको बोर्ड बैठकमा एमसीसी अनुमोदनलाई अगाडि बढाउनका लागि एमसीसीको उच्च स्तरीय टोलीले यसै महिनाको सुरुमा गरेको नेपाल भ्रमण र पछिल्लो अवस्थाबारे जानकारी दिएको थियो। गत सेप्टेम्बर 9 मा एमसीसी उपाध्यक्ष फतिमा सुमारले नेपाल भ्रमण गर्नुभएको थियो। नेपालमा रहँदा उहाँले राजनीतिक दलका शीर्ष नेताहरूलाई भेटी एमसीसी शीघ्र अनुमोदन गर्न आग्रह गर्नुभएको थियो। एमसीसी बोर्ड बैठकमा अन्य विभिन्न मुलुकमा सञ्चालन भइरहेका परियोजनाबारे पनि छलफल भएको थियो। नेपालीहरूको महान पर्व दशैंलाई लक्षित गरेर मुस्ताङबाट भेडा च्याङ्ग्रा बेसी झार्न सुरु गरिएको छ। कोभिड-19 का कारण कोरोला नाका ठप्प रहेकाले यो वर्ष दशैंमा थोरै मात्र भेडा च्याङ्ग्रा बजारमा आउने भएका छन्। पर्याप्त मात्रामा भेडा च्याङ्ग्रा नपाइने भएपछि व्यापारीहरूले भेडा च्याङ्ग्राको मूल्य भने उचालेका छन्। उपल्लो मुस्ताङमा नै एउटै च्याङ्ग्राको मूल्य 7 देखि 10 हजार सम्मले महँगिएको लोमान्थाङका व्यापारी पासाङ गुरुङको दावी छ। मुस्ताङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेन्द्र तुलाचनले यस वर्ष मुस्ताङमै भेडा च्याङ्ग्राको अभाव देखिएको बताएका छन्। गत वर्ष 27 हजारमा पाइने च्याङ्ग्राको मूल्य अहिले 35 हजार पुगेको तुलाचनको भनाइ छ। गत वर्ष मुस्ताङबाट मात्रै करिब 7,000 च्याङ्ग्रा बिक्रीका लागि जिल्ला बाहिर पठाइएको थियो। जेठ र साउनमा हुने मेलामा तिब्बतीहरूले नेपाली सामान किन्ने र नेपालीहरूले भेडा र च्याङ्ग्राका पाठा किनेर पाल्ने चलन रहेकोमा यो वर्ष जेठ र साउनको मेला पनि हुन नपाएको पनि उद्योग वाणिज्य सङ्घ मुस्ताङले जनाएको छ। अस्ट्रेलियाले कोरोनाको खोप लगाएका यात्रुलाई 18 महिनामा पहिलो पटक आफ्नो मुलुकमा प्रवेश गर्न दिने गरी आगामी नोभेम्बरबाट अन्तर्राष्ट्रिय सीमाना खुल्ला गर्ने भएको छ। अहिले आफ्ना नागरिक र विशेष छुट पाएका व्यक्तिहरूलाई मात्र अस्ट्रेलिया प्रवेशका लागि अनुमति दिएको छ। बाहिरिने यात्रामा पनि प्रतिबन्ध लगाइएको छ। यो नीतिले कोभिड-19 को नियन्त्रणमा सघाएको भन्दै प्रशंसा भएको छ। तर यसले विवादास्पद रूपमा परिवारहरूलाई पनि छुट्याएको पनि देखिएको छ। प्रधानमन्त्री स्कट मोरिसनले खोप लगाउने दर 80% भन्दा बढी रहेका राज्यहरूले यात्रा सम्बन्धी स्वतन्त्रता पाउने बताउनुभयो। अस्ट्रेलियामा रहेको 14 दिने होटल क्वारेन्टिनको व्यवस्थाले प्रत्येक यात्रुलाई 3000 अस्ट्रेलियन डलर खर्च गर्नुपर्ने अवस्था गराएको थियो। उक्त व्यवस्थालाई क्रमैसँग हटाउने निर्णय गर्दै त्यसको सट्टा खोप लगाएका यात्रुहरूलाई 7 दिने होम क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिने बीबीसीले जनाएको छ। तर प्रमुख वायु सेवा कम्पनीहरूले तत्कालै आफ्नो सेवा सञ्चालन गर्न तयार नभइसकेको चेतावनी दिइसकेका छन्। सिडनी, मेलबर्न र क्यानबेरामा संक्रमणका कारण लकडाउन लगाइएको छ। नेकपा एमालेको प्रथम विधान अधिवेशन आजदेखि ललितपुरमा सुरु। झण्डै 6000 प्रतिनिधि तथा पर्यवेक्षक गोदावरीमा भए भेला। दसैंका लागि मुस्ताङबाट च्याङ्ग्रा बेसी झार्न थालियो। तिब्बतबाट आयात नहुँदा यस वर्ष दसैंमा च्याङ्ग्राको भाव बढ्ने संकेत। कोरोना खोप लगाएकाहरूलाई आफ्नो देशमा प्रवेशको अनुमति दिने अस्ट्रेलियाको तयारी। आगामी नोभेम्बरदेखि अन्तर्राष्ट्रिय सीमाना खुल्ला गर्ने।